नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। परराष्ट्र मन्त्री एनपी साउद आज अस्ट्रेलियाको पर्थतर्फ प्रस्थान गर्दै माघ 27 गते स्थिर र दिगो हिन्द महासागर विषयक सम्मेलनलाई सम्बोधन गर्ने। कालोधनलाई वैधानिकता दिन सम्पत्ति शुद्धिकरण विधेयक पेश गर्ने सत्ता गठबन्धनको तयारी, अन्तर्राष्ट्रिय छविमा आँच आउने चिन्ता। गाजामा इजरायली घेराबन्दीमा परेको एक अस्पतालबाट 8000 विस्थापितको उद्धार। गाजामा हमासद्वारा सञ्चालित अस्पतालमा स्थिति भयावह। भारत अन्डर-19 एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, दक्षिण अफ्रिका 2 विकेटले पराजित। र दक्षिण कोरियालाई 2-0 गोल अन्तरले हराउँदै जोर्डन एसियन कपको फाइनलमा प्रवेश। अब जोर्डनले फाइनलमा इरान र कतार बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री एनपी साउद आज अस्ट्रेलियाको पथतर्फ प्रस्थान गर्दैछन्। अस्ट्रेलिया सरकार र इन्डिया फाउन्डेसनले माघ 26 र 27 गते पथमा आयोजना गर्ने सातौं हिन्द महासागर सम्मेलनमा भाग लिन मन्त्री साउद त्यसतर्फ जान लागेका हुन्। श्रीमती ज्योत्सना अधिकारी साउद र परराष्ट्र मन्त्रालयका अधिकारी सहित त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। साउदले यही माघ 27 गते स्थिर र तर्फ विषयमा हुन लागेको सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ। पथमा रहँदा उनले अस्ट्रेलियाको विदेश मन्त्री पेनी वोङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। साथै उनले सम्मेलनमा सहभागी मित्र राष्ट्रका प्रतिनिधि मण्डलका प्रमुखसँग भेटघाट गर्ने कार्यक्रम पनि छ। पर्थबाट मन्त्री साउद न्युजिल्यान्डका विदेश मन्त्री विन्स्टन पिटर्ससँग द्विपक्षीय बैठकका लागि आगामी फागुन 2 गते वेलिङटन जानेछन्। बैठकअघि दुवै देशका परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरूबीच दोस्रो परामर्श बैठक हुनेछ। मन्त्री साउद फागुन 3 गते स्वदेश फर्किने तय भएको छ। गैरकानूनी रूपमा आर्जन गरेको धन सम्पत्ति कर तिरेर वैध बनाउने तथा विदेशी पुँजीलाई सरल रूपमा भित्र्याउनका लागि सरकारले सम्पत्ति शुद्धिकरण विधेयक तयार गरेको छ। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा दफावार छलफलपछि आज बस्ने संसद बैठकमा यो विधेयक पेश हुने भएको छ।
गलत काम गरेर अवैध रूपमा कमाएको धन सम्पत्तिलाई समेत कर तिरेर वैध गर्ने सरकारको तयारी छ। यसैलाई मध्यनजर गरेर तत्कालीन कानून तथा संसदीय व्यवस्था मन्त्री ध्रुवबहादुर प्रधानले सम्पत्ति शुद्धिकरण मनी लाउडरिङ निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2079 साल माघ 27 गते संसदमा दर्ता गरेका थिए। संसदमा दर्ता भएको विधेयक संसदको कानून न्याय तथा मानवाधिकार समितिमा दफावार छलफलपछि बुधबार बस्ने संसद बैठकमा सरकारले विधेयक पेश गर्ने भएको छ। विधेयकको 30 को दफा 28मा सम्पत्तिको स्रोत खुलाउनु पर्ने प्रावधान राखिएको छ। स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने व्यवस्था छ। उपदफा 6 को 2 मा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था देखिएको अवस्थामा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण तथा असुलीका लागि राजस्व विभागमा लेखी पठाउनु पर्ने उल्लेख छ। अवैध तथा अपराधबाट आर्जित तथा स्रोत नखुलेको सम्पत्तिको कर तिरी वैध बनाउने र सो पुँजीलाई राष्ट्रिय पुँजीको रूपमा प्रयोग गर्ने सरकारको तयारी छ। विधेयक संसदबाट पारित भएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी समस्या हल हुने सत्तारूढ दलको दावी छ।
इन्कमको मतलब स्रोत पनि अब सही ढङ्गले देखाउन नसक्ने अथवा के अरे त्यो व्यवस्थित गर्न नसक्ने अथवा कसैले अब विभिन्न ढङ्गले गरेर अब नेपाल सरकारले थाहा पायो भने त्यसलाई कसरी अब लिगल बनाउने भन्ने अब थुप्रै विषयहरू छन्। केही न केही निकास त दिनु पर्यो नि त, होइन भने अब के अरे एउटा निकास नदिँदाखेरि त फेरि पनि होइन के अरे मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरणको कुरा फेरि पनि एउटा ढङ्गले सङ्कटमा जाने स्थिति हुन्छ नि त, त्यसै सङ्कटमा जाने। त्यसो हुँदाखेरि केही न केही एउटा निकासको प्रक्रिया हो त्यो।
अवैध रूपमा एकैपटक धेरै रकम विदेशबाट आउने र स्रोत नखुल्ने समस्याका कारण यो समस्यालाई समेत हल गर्दै मुलुकभित्रकै अवैध धन सम्पत्ति वैध बनाएर राष्ट्रिय पुँजीमा रूपान्तरण गर्ने सरकारको तयारी छ।
तर अवैध धनलाई कर तिरेर वैध बनाउने प्रावधानप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ।
अकुट ढङ्गबाट, कालो हिसाबले, अवैध धन्दाबाट, विभिन्न प्रकारबाट धन आर्जन गर्ने र एउटा निश्चित प्रतिशत ट्याक्स तिरे बापत उसले उन्मुक्ति पाउने भन्ने कुरा अनुसन्धानको दायरामा, स्रोतको दायरामा, खुलाउनु पर्ने दायरामा आउन चाहिँ एउटा निश्चित प्रतिशत कर आदिलाई पुरै बुझायो हुने भन्ने ठाउँबाट जान थाल्यो भने यस्तो नजिरले हामीलाई कहाँ पुर्याउँछ? कालो धनहरूलाई सेतो बनाउने, सेटिङबाट चल्ने, नेपालको समग्र आर्थिक प्रणालीलाई औपचारिक तवरबाट होइन अनौपचारिक ढङ्गबाट लैजाने। त्यसकारण सरकारले यस्तो प्रकृतिबाट अगाडि जाने छुट हुन्न। यस्तो कुरामा गम्भीरताका साथ सोच्नुपर्छ।
विधेयकमा सम्पत्ति शुद्धिकरण लगायत विभिन्न 18वटा ऐनमा दण्ड सजाय र विभिन्न कसुरमा कानुनी प्रावधान राखिएको छ। सम्बद्ध कसुरमा अनुसन्धान गर्नेले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्ने गरी कानुनी व्यवस्था भएको उल्लेख छैन। पूर्ववर्ती देउवा सरकारले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन संशोधन नगर्दा देश कालो सूचीमा पर्ने जोखिम बढेको भन्दै अध्यादेश ल्याउने तयारी गरेको थियो। तर चुनावी सरकारले ल्याउन नसक्ने भन्दै विरोध भएको थियो। यसलाई मध्यनजर राखेर सरकारले विधेयक संसदबाट पारित गराउने तयारी गरेको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्रै उद्यमशीलताको विकास गरी विदेशी नै युवा जनशक्तिलाई रोक्नुपर्ने बताएका छन्। झापाको शिवशक्ति साक्षी नगरपालिका वडा नम्बर 4 स्थित बुलु चोकमा सयौं विद्युत परियोजनाको समुद्घाटन गर्दै ओलीले युवाहरूलाई स्वदेशमा परिचालन गरिने गरी उद्यमशीलताको विकास गर्नुपर्ने बताए। अध्यक्ष ओलीले देश विकास गर्न कृषिमा विज्ञान र प्रविधिको प्रयोग जरुरी रहेको भन्दै ऊर्जाको प्रयोग गरेर कृषिमा आधुनिकीकरण गर्न सकिने बताए।
विकास गर्नका लागि पहिलो कुरा त कृषिको आधुनिकीकरणको जरुरी छ। कृषिको आधुनिकीकरणमा विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी छ। प्रविधिभित्र ऊर्जा पनि पर्छ। ऊर्जाको प्रयोग र अरू प्रविधिको प्रयोग, ऊर्जाको प्रयोग गरेर आधुनिकीकरण लान सकिन्छ।
निजी क्षेत्रको सबैभन्दा ठूलो मध्ये 100 सूर्य ऊर्जा परियोजनाबाट उत्पादित 10 मेगावाट विद्युत माघ 9 गतेदेखि नै नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माणमा देखिएका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने भएको छ। मंगलबार सुरुङ मार्गको स्थलगत अनुगमन गर्दै समितिले सबै समस्या समाधान गर्दै द्रुत गतिमा आयोजना सम्पन्न गर्नुपर्ने भएकाले छिटोभन्दा छिटो समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने जनाएको हो। समितिका सभापति प्रकाश पन्थले आयोजना निर्माणको काम सन्तोषजनक नै देखिएको बताए। उनले धादिङ र काठमाडौँका क्षेत्रमा मुआवजा लगायतका केही समस्या रहेको भन्दै यसलाई समाधान गर्न सरकारलाई आवश्यक निर्देशन दिने बताए। अहिलेको अवस्थामा काम भए केही दिनभित्रै सुरुङ मार्गको ब्रेक थ्रु हुने जानकारी पाएको उनले बताए। सभापति पन्थले आयोजना समयमा नै सम्पन्न गर्न सबैले जोडबल गर्नुपर्ने भन्दै एक वर्षभित्रमै सुरुङ मार्ग पूर्ण रूपमा सम्पन्न हुन सक्ने देखिएको धारणा राखे। निर्माणाधीन काठमाडौँ धादिङ जोड्ने नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजनाको समग्र भौतिक प्रगति करिब 68% रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। काठमाडौँ र धादिङतर्फ मुख्य सुरुङ मार्ग 2688 मिटर मध्ये 2636 मिटर सुरुङ खन्ने काम पूरा भएको आयोजनाको भनाइ छ। हालसम्म मुख्य सहायक सुरुङ बोर्डिङ अडेट सुरुङ खन्ने काम सम्पन्न भएको आयोजनाले जानकारी दिएको छ। काठमाडौँका विभिन्न स्थानमा न्यायको माग गर्दै धरनामा बसेकाहरूलाई कहिले प्रहरी प्रशासन त कहिले महानगरीय प्रहरीले पटक पटक लखेट्दै आएको छ। यसअगाडि माइतीघर मण्डलाबाट लखेटिएका पीडितहरू मंगलबार शान्ति बाटिकाबाट पनि लखेटिएपछि राज्य आतंकको चर्को विरोध सुरु भएको छ।
राजधानी काठमाडौँमा सबैका लागि ठाउँ छ। भूमाफियाका लागि सरकारी जमिन हडप्न ठाउँ छ। अवैध संरचना खडा गर्नका लागि पनि ठाउँ छ। कमाउनका लागि राजनीतिक गर्ने दल अनि तिनका भातृ संगठन लगायतका लागि आलिशान भवन बनाउनका लागि पनि ठाउँ छ। तर अन्यायमा परेका न्याय प्राप्तिका लागि चित्कार गरिरहेकालाई आफ्नो समस्या राख्ने ठाउँ छैन। यी हुन् मृतक आरती शाहका भाइ। उनी दिदी आरती शाहको न्यायका लागि लामो समयदेखि माइती घरमा धरनामा बसे। उनीहरूलाई सरकारले त्यहाँबाट लखेटेर शान्ति बाटिकामा पुर्यायो। 264 दिनदेखि न्यायका लागि उनीहरूले के के मात्रै गरेनन्, तर उनीहरूको आवाज कसैले सुनेन। न्याय नपाएका उनीहरूले अहिले न्याय माग्नका लागि काठमाडौँ उपत्यकामै बस्ने ठाउँ पाएका छैनन्। प्रहरी प्रशासनले शान्ति बाटिकामा पुर्याइदियो। यता महानगरले मंगलबार बिहानै आएर लछार पछार पार्दै त्यहाँबाट पनि निकालिदियो।
त्यहाँबाट पनि 81 रातिमा आयो, जबकि कुनै मिडिया आउँदैन, कोही फोटो भिडियो तान्न पर्ला पनि हुँदैन। त्यति बेला रातिमा माइती घरबाट हटाइयो 8 बजे राति। यहाँ पनि आज बिहानै 9 बजे आइपुगेर 9:30 बजेसम्म हटाइसकेको थियो सबैजनालाई। तब मिडियाहरू मैले लाइभ गर्दा भिडियो तान्दाखेरि मेरो मोबाइल समेत खोसेर दिन समेत मानेको थिएन। अनि मोबाइल नै कब्जा गरेर चाहिँ मोबाइल नै मेरो मोबाइलमा चाहिँ एकदम एभिडेन्सहरू छ। अनि चाहिँ त्यसपछि मिडियालाई भन्दाखेरि मिडियाले खिच्न थालेपछि अनि बल्ल दियो मेरो मोबाइल।
यिनी हुन् आफ्नै श्रीमानबाट पीडित आरती गिरी रावल। न्यायाधीश भुवन केसीले आफूलाई कुटपिट र बलात्कार गरेको भन्दै लामो समयदेखि कारबाहीको माग गर्दै न्यायको भिख माग्दैछिन्। उनलाई पनि लखेट्दा लखेट्दै शान्ति बाटिकामा धरनामा बस्दै थिइन्। उनीलाई पनि नगर प्रहरी टोलीले यसरी लछार पछार पार्यो। सो क्रममा उनलाई चोटपटक समेत लागेको छ। उनीहरूको सामान पनि यसरी फालिदिएको छ।
केटा प्रहरीले, जेन्ट्स प्रहरीले एउटा वर्दीमा लाएर 22 दिनदेखि अनसनमा बस्नुभएको एकजना पीडित महिलालाई ल हेर्नुहोस् आज 23 दिन, ल यो के गरेको, यो नेपालमा कुनै कानुन छ कि छैन? उहाँलाई कसले अधिकार दियो यो आइमै यो 22 दिनदेखि बसेको मान्छेलाई यसरी रगताम्मे बनाएर कुट्नलाई उहाँलाई कसले अधिकार दियो? उहाँ एउटा वर्दीमा भएको एउटा जेन्ट्स प्रहरीले यसरी महिलामाथि कुटपिट गर्न पाउँछ? भन्नुहोस्, के गरेको यो?
शान्ति बाटिकामा मिटर ब्याज पीडित आरती शाहको परिवार लगायत धरनामा बस्दै आएका थिए। विभिन्न माग राख्ने समूहहरू 11 महिनादेखि शान्ति बाटिका कब्जा गरेर बसेको र तिनका कारण रानीपोखरी समेत फोहोर हुन थालेको भन्दै महानगरले हटाइदिएको हो। यसअघि उनीहरूलाई माइती घरमा धरनामा बसेकालाई प्रहरी प्रशासनले हटाएको थियो। यता प्रशासनले आवश्यकताको आधारमा राज्यले निषेधित क्षेत्र तोक्न सक्ने बताउँदै आएको छ।
उहाँहरूले के बुझ्नु पर्यो भने काठमाडौँको शान्ति सुरक्षाका लागि स्थानीय प्रशासनले गरेका निर्णयहरूमा उहाँहरूले पनि त्यसलाई फलो गर्नु पर्यो र निषेध आदेश जारी भएका ठाउँ बाहेकका स्थानहरूमा उहाँहरूले आफ्ना अभियानका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। काठमाडौँ त सबै खुल्ला छ नि, यो दुईटा तिनवटा ठाउँमा निषेध आदेश जारी भयो भन्दैमा उहाँहरूले यहीँ चाहिन्छ, मलाई यही ठाउँ नभई हुँदैन भन्ने खालका त्यस्ता चाहिँ अड्डी लिनुको त्यति चाहिँ सान्दर्भिकता हामीले देखिराखेका छैनौँ। हामीले चाहिँ जिल्लाको शान्ति सुरक्षालाई इन्टेक राख्नका लागि कुन निर्णय गर्दा उपयुक्त हुन्छ हामी त्यही निर्णय गर्छौँ।
माइती घरमा निषेधित क्षेत्र घोषणा गरेर धरना र प्रदर्शन गर्नेहरूका लागि भ्रिकुटी मण्डपमा स्थान तोकेको थियो। तर मिटर ब्याज पीडित लगायतका समूह शान्ति बाटिकामा धरनामा बस्दै आएका थिए। त्यहाँबाट पनि उनीहरूलाई लखेटिदिएको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार पुस महिनामा मात्रै 1 खर्ब 20 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स बढेकोमा दङ्ग परेको सरकारले युवा पलायनलाई रोक्ने बारे सोच्न समेत सकेको छैन, जसले कालान्तरमा देशको समग्र विकासमा असर पार्ने भन्दै विज्ञहरूले चिन्ता प्रकट गरेका छन्।
यता युवाहरू देशमा रोजगारी नपाएकै कारण धमाधम विदेश पलायन भइरहेका छन्। उता युवा जनशक्तिलाई देशमै रोक्नका लागि केही नगरी हातमा हात बाँधेर बसेको सरकार रेमिट्यान्सको आम्दानी बढेकोमा मक्ख छ। मंगलबार नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनाको वित्तीय विवरण सार्वजनिक गर्यो। सो विवरण अनुसार पुस महिनामा मात्र 1 खर्ब 19 अर्ब 97 करोड रुपैयाँ त रेमिट्यान्स नै भित्रिएको छ। साउनदेखि पुस मसान्तसम्मको 6 महिनाको अवधिमा कुल 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा भित्रिएको यो रेमिट्यान्स रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 24.3% बढी हो। राष्ट्र बैंकका अनुसार अमेरिकी डलरमा भने सोही अवधिमा 22.6%ले रेमिट्यान्स वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 2 खर्ब 73 अर्बले धेरै भएको छ। यसरी युवा जनशक्ति पलायन भइरहँदा सरकारलाई चरम फाइदा भइरहेको छ। जसकारण थोरै फाइदामा रमाइरहेको सरकारलाई युवा जनशक्ति पलायन हुँदा देशलाई कति असर परिरहेको छ त्यसको हेक्का समेत छैन।
युवाहरू जब देश छोडेर बाहिर जान्छन्, बाहिर कमाउँछन्, देशले कमाइ त गर्छ विप्रेषणको नाममा, तर स्वदेशभित्र आर्थिक गतिविधि, आयात निर्यात, सरकारको राजस्व परिचालन लगायतका विषयवस्तुमा शिथिलता आइराखेको अवस्था हुन्छ।
सरकारले युवा जनशक्तिलाई रोक्न अहिलेसम्म कुनै रणनीति नै नबनाएको विज्ञहरूको ठहर छ। युवालाई देशमै बस्ने वातावरण बनाउन लगानीको अवसर सिर्जना गर्नुपर्ने र युवा जनशक्तिमा धेरैभन्दा धेरै लगानी गरेमा रेमिट्यान्सबाट भन्दा पनि धेरै फाइदा पुग्ने उनीहरूको बुझाइ छ।
युवा हुँदा अलिकति हेडेक हुन्छ, अलिकति काम भएन, कुनै भनौँ न सडक, कुनै हाइवे बनेन, त्यहाँ अलिकति प्रोटेस्ट हुन्छ, आन्दोलन हुन्छ। युवाहरू भएन भने सरकारलाई त हाइसन्चो हुने नै भइहाल्यो, हैन? त्यसैले अब सरकार यदि देशको हित गर्ने हो भने सरकारले युवा पुस्तालाई स्वदेशभित्र नै राख्ने हो, तर योजना छैन।
वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 1,17,000ले एनओसी लिएका थिए। आर्थिक वर्ष 2079-80मा 1,10,217 जनाले एनओसी लिएका थिए भने चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म 38,566 जनाले एनओसी लिएका छन्। यही तथ्याङ्कलाई हेर्दा पनि युवा देशमा बस्नै चाहँदैनन् भन्ने प्रष्ट हुन्छ। सरकार भने पलायनको यो दरलाई रोक्नुको सट्टा रेमिट्यान्स बढेकोमा दङ्ग देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। परराष्ट्र मन्त्री एनपी साउद आज अस्ट्रेलियाको पर्थतर्फ प्रस्थान गर्दै माघ 27 गते स्थिर र दिगो हिन्द महासागर विषयक सम्मेलनलाई सम्बोधन गर्ने। कालो धनलाई वैधानिकता दिन सम्पत्ति शुद्धिकरण विधेयक पेश गर्ने सत्ता गठबन्धनको तयारी, अन्तर्राष्ट्रिय छविमा आँच आउने चिन्ता। गाजामा इजरायली घेराबन्दीमा परेको एक अस्पतालबाट 8000 विस्थापितको उद्धार। गाजामा हमासद्वारा सञ्चालित अस्पतालमा स्थिति भयावह। भारत अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा प्रवेश, दक्षिण अफ्रिकालाई 2 विकेटले पराजित। र दक्षिण कोरियालाई 2-0 गोल अन्तरले हराउँदै जोर्डन एसियन कपको फाइनलमा प्रवेश। अब जोर्डनले फाइनलमा इरान र कतार बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।